विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण, गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा सङ्गठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। नीतिगत, कानुनी, व्यावसायिक र व्यावहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ।
नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेका छन्। नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध प्रहरी जनशक्तिबाट मात्र नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सम्भव हुने भएकोले राष्ट्रले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने योग्य मानव स्रोतको उत्पादन तर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्दछ।
प्रहरी निरीक्षक आधारभूत तालिम 1182को समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अतिथिका रूपमा आमन्त्रित विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, सुरक्षा सम्बद्ध सङ्गठनका उच्च अधिकारी, दीक्षित भएसँगै राष्ट्र सेवामा प्रवेश गर्न लाग्नुभएका प्रहरी निरीक्षक र उहाँहरूका अभिभावकज्यूहरू, यो विशिष्ट समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागतसहित अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सदर प्रहरी तालिम केन्द्रको रूपमा 2013 सालमा स्थापना भई 2049मा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा स्तरोन्नति भएको यस संस्थाले राष्ट्र र राष्ट्रवासीको सेवामा समर्पित योग्य र सक्षम प्रहरी जनशक्ति उत्पादन गर्दै आएको बेहोरा हामी सबैलाई विदितै छ। नेपाल प्रहरीलाई सक्षम, सुदृढ र जनमैत्री सुरक्षा सङ्गठनका रूपमा विकास तथा विस्तार गर्न, प्रहरी कर्मचारीको व्यावसायिकता र वृत्ति विकासमा टेवा दिन तथा प्रतिकूल परिस्थितिमा पनि राष्ट्रप्रतिको सेवा भावलाई दृढ बनाइराख्न यस प्रतिष्ठानले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा गर्दछु। यस प्रतिष्ठानले 2062 सालबाट प्रहरी निरीक्षक आधारभूत तालिममा त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धनमा Post Graduate Diploma in Police Sciences PGDPS कार्यक्रम समावेश गर्न थालेको र आजसम्म 1096 प्रहरी निरीक्षकले यस उपाधि प्राप्त गरेको तथ्याङ्कले पनि नेपाल प्रहरीको व्यावसायिकता विस्तार सकारात्मक रहेको पुष्टि गर्दछ र प्रष्ट गर्दछ। सुरक्षा फौजमा रहेर देशको सेवा गर्ने अवसर सबैलाई प्राप्त हुँदैन, तर अनेकौं चुनौती पन्छ्याउँदै आफूलाई योग्य प्रमाणित गरेर तपाईहरूले राष्ट्र सेवाको ऐतिहासिक अवसर प्राप्त गर्नुभएको छ। तालिमका दौरान प्राप्त सैद्धान्तिक र व्यावहारिक ज्ञानका साथ दृढ आत्मविश्वास र उच्च उत्साह बोकेर यहाँहरू कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। राष्ट्रले गरेको लगानी र दिएको जिम्मेवारीप्रति आत्मबोध गर्दै यहाँहरूले इमान्दार र व्यावसायिक भएर जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र कार्य सफलताको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा सङ्गठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु। तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर सङ्गठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नु भएकै छ। सधैँ जनलेखा परीक्षण र उपल्लो नेतृत्वको निगरानीमा हुनुहुने तपाईँहरूबाट गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा सङ्गठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। जनअपेक्षा विपरीतका गतिविधि र सङ्गठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य हुने छैन। सङ्गठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईँहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु। आर्थिक र पदीय उन्नतिका लागि परिवारले पनि बेला बेलामा दिने दबाव र प्रभावमा पनि प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा लागेका केही उदाहरणहरू छन्। भर्खरै सेवा प्रवेश गर्दै रहनुभएका प्रहरी अधिकृतका अभिभावक एवं परिवारका सदस्यहरू उपस्थित हुनुभएको यो मौकामा म उहाँहरूलाई त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर, देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु। प्रहरी कर्मचारीको वृत्त विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणाली अटोमेसनमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई यहाँहरूले बुझ्नुभएकै छ, मनन गर्नुभएकै छ। नीतिगत, कानुनी, व्यावसायिक र व्यावहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ। अन्त्यमा दीक्षित सबै प्रहरी अधिकारीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना अभिव्यक्त गर्दछु। यहाँहरूले दृढ सङ्कल्प र उच्च मनोबलका साथ कर्तव्य निर्वाह गरेर नेपाल प्रहरीको गौरव अभिवृद्धिमा योगदान दिनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै बिदा चाहन्छु। जय नेपाल।
माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, माननीय पूर्व मन्त्री तथा पूर्व प्रहरी महानिरीक्षकज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू, सेवानिवृत्त प्रहरी अधिकारीहरू, दीक्षित प्रहरी अधिकृतका अभिभावकहरू, दीक्षित प्रहरी निरीक्षकहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरी दीक्षित प्रहरी निरीक्षकहरूको दीक्षान्त कवाजको निरीक्षण गर्ने अवसरका निम्ति राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र नेपाल प्रहरीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको दीक्षान्त समारोहमा उत्कृष्ट दीक्षान्त कवाज प्रस्तुत गर्ने परेड कमान्डर सहित 149 जना प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूमा हार्दिक बधाई व्यक्त गर्दै सफल व्यावसायिक जीवनमा निरन्तर अगाडि बढ्ने कामना गर्दछु। विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुहुने प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूमा पनि हार्दिक बधाई ज्ञापन गर्दछु। कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रले सुम्पेको हरेक जिम्मेवारीलाई नेपाल प्रहरीले कुशलतापूर्वक निर्वाह गर्दै आएको तथ्य हामी सबैमा विदितै छ। यस्तो गौरवमय इतिहास बोकेको सङ्गठनका आज दीक्षित अधिकृतहरूले आफ्नो जिम्मेवारी व्यावसायिकतापूर्वक निर्वाह गर्दै नागरिकलाई एक कुशल प्रहरीले प्रदान गर्ने सेवाको अनुभूति हुने गरी सेवा प्रदान गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 18 महिना लामो कठिन तालिमपछि राष्ट्र सेवामा खटिन आवश्यक ज्ञान तथा कौशलको विकास गर्ने प्रतिष्ठान र प्रशिक्षक वर्गको उच्च मूल्याङ्कन र सम्मान पनि व्यक्त गर्दछु। तालिमका दौरानमा तपाईले गर्नुभएको मेहनतले भोलिका दिनमा कार्यक्षेत्रमा आउन सक्ने हरेक चुनौतीको सामना गर्न सफल र सक्षम हुने विश्वास मैले लिएको छु। यसका साथै तालिममा सिकेको सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरू चिर्दै कार्य सम्पादन परिणाममुखी बनाउन सफल हुने विश्वास पनि व्यक्त गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा कति पनि विचलित नभई आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुहुने कुरामा पनि म विश्वास व्यक्त गर्दछु। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने तथा मानव अधिकारको संरक्षण गर्न स्थापित एउटा प्रमुख संस्था हो। 21औं शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नै। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेका छन्। नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध प्रहरी जनशक्तिबाट मात्र नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सम्भव हुने भएकोले राष्ट्रले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने योग्य मानव स्रोतको उत्पादन तर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्दछ। त्यसका निम्ति तपाईहरूलाई थप सफलता मिल्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। शान्ति सुव्यवस्था बहाल राख्न ठूलो सङ्ख्यामा जनशक्ति परिचालन हुनुपर्ने नेपाल प्रहरीको जनशक्ति दक्षता तथा कार्यकुशलताले सङ्गठनको प्रभावकारितालाई प्रत्यक्ष प्रभाव पार्दछ। राज्यले दिएको गहन तथा संवेदनशील जिम्मेवारी पुरा गर्न सङ्गठनको लागि चुस्त र दक्ष जनशक्ति तथा समयानुकूल र व्यावसायिक तालिम अत्यावश्यक हुन्छ। यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। प्रहरी कर्मचारीलाई प्रदान गरिने तालिमलाई थप गुणस्तरीय र व्यावसायिक बनाउन तालिमको विषयवस्तु समयानुकूल परिमार्जन गर्नुपर्ने र आधुनिक प्रशिक्षण विधि तथा मापदण्डको अवलम्बन गर्नुपर्ने आवश्यकता अनुरूप प्रतिष्ठानलाई स्रोत साधनयुक्त बनाउन काभ्रेको पनौतीमा नयाँ संरचनाहरू निर्माण भइरहेका छन्। यस्ता संरचनाहरूको निर्माणले नेपाल प्रहरीको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। राष्ट्रिय सुरक्षा र हितलाई केन्द्रमा राख्दै कूटनीतिक पहल मार्फत यी संरचनाहरूको निर्माण कार्यको सहजीकरण एवं निर्माण सम्पन्न गर्नका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग रहने विश्वास समेत म यहाँ उपस्थित सबैलाई दिलाउन चाहन्छु। अन्त्यमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी अधिकृतहरूमा फेरि एकपटक बधाई तथा सफल व्यावसायिक जीवनको शुभकामना व्यक्त गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्र र नागरिकको सेवामा समर्पित हुनका लागि प्रहरीमा आबद्ध गर्न प्रेरित गर्नुहुने प्रहरी अधिकृतहरूका सम्पूर्ण आमा बुवा तथा अभिभावकहरूमा सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।